देशलाई सम्पन्न बनाउनतिर यसको मेहनतले मद्दत पुगेको हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत र साधनहरू यति धेरै छन् नेपालमा। यसरी हेर्दा यसभित्र भएका अध्यक्ष र मान्य सदस्यज्यूहरू सम्पूर्ण विज्ञ चाहिँ छाटेका रहेछ। यो किन विज्ञ छाटिएको देखेँ मैले अनुभव गर्दा भने देशमा प्रकृतिले यति धेरै सम्पत्तिहरू हामीलाई दिएको छ, यो सम्पत्तिको व्यवस्थापन गर्न सकियो भने देश सम्पन्न हुन्छ भन्ने सोचका साथ यो आयोगको परिकल्पना गरेर यो आयोग गठन भयो। त्यसकारण यहाँहरूले पनि यो आयोगमा मेहनत गर्नुभएको होला, यो प्रतिवेदनमा पनि। एकचोटि मैले तुलसीलाल अमात्यलाई दुईजनाको बिचमा पछि कानुन मन्त्री बन्नुभयो, उहाँले एउटा प्रश्न गर्नुभयो मलाई, मेरो सरकार भयो भने त पञ्चायती कालको कुरा हो, हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट धेरै ठुलो सहयोग हुन्छ र कम्युनिस्ट पार्टीको सरकार आयो भने कसरी चाहिँ गर्नुहुन्छ, तपाईँको आर्थिक अवस्था के हो? म अलमल भएँ, म यसका राजनीतिक पाटाहरू त बुझेँ, आर्थिक पाटाहरू बुझ्न गाह्रो भयो। तुलसीलाल अमात्यसँग भेट भयो, उहाँले के भन्नुभयो भने अन्त जाँदै नजानुहोस्, कर्णाली यति धेरै लामो नदी छ, यो नदीबाट मात्रै हामीले ऊर्जा निकाल्न सक्यौँ भने मान्छेको घरमा छोड्नुहोस्, नेपालका रुखहरूका पात पातमा जिरो बल्ब झुन्ड्याएर पनि हामी चाहिँ बाँकी रहेको बिक्री वितरण गरेर पनि हाम्रो यहाँको अर्थतन्त्र धानिन्छ। साँच्चै नेपालमा धेरै नदीनाला। रामायण पढ्दाखेरि मान्छेको मृत्यु हुन्छ अनि मृत्यु भएकोलाई पनि बसाउने चाहिँ जडीबुटीहरू नेपालमा रहेछ। यस्ता असङ्ख्य जडीबुटीहरू छन्। यी सबै चिजहरूलाई यो राष्ट्रिय प्राकृतिक चाहिँ स्रोतहरूलाई हामीले जुटाउन सक्यौँ भने, यो आयोगले जुटाउन सकेर यो सल्लाह राज्यलाई दिन सकियो भने योजनासहित र यसले बाँडफाँड गर्दाखेरि पनि वितरण गर्दाखेरि पनि राम्रोसँग ध्यान दियो भने तपाईँहरूको यो राष्ट्रिय प्राकृतिक स्रोतहरू कहाँ कहाँ कुन कुन निकायहरूमा, स्थानीय निकाय, प्रदेश र सङ्घमा के के कुरामा हामीले बढ्ता प्राथमिकता दिने, त्यही तरिकाको वितरण प्रणाली पनि को सल्लाह दिन सक्नुभयो भने देशको उन्नति गर्न धेरै समय लाग्छ, मलाई चाहिँ लाग्दैन। जिम्मेवारी हामीले बन्न सक्यौँ। तपाईँहरूले दिएको सम्पूर्ण राय सुझावहरूलाई सरकारले स्वीकार गरेर तदनुरूपको चाहिँ योजना बनाउन सकियो भने देशको उन्नति राम्रैसँग चाहिँ हुन्छ। हाम्रो नेपालमा प्रशस्त सम्पत्ति यसरी हेर्दाखेरि नेपालको भूगोल 56,000 वर्ग किलोमिटर मात्रै भएको, यहाँ सम्पूर्ण चिजहरू भएको, यस्तो मुलुक संसारमा नहोला। यस्तो मुलुकका मान्छेहरू हामी गरिब छौँ, किनभने हामीसँग योजना भएन। यसकारण यो आयोगले योजना बनाउन सक्यो भने यो आफैमा बहुत महत्त्वपूर्ण आयोग हो। तपाईँहरूले पनि मेहनत गर्नुभएको छ, माननीय अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, तपाईँको कर्मचारी सबैलाई धन्यवाद। फोटो सेसन गरौँ।
अर्कोमा पनि, अर्को पनि छ।
यस प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 मा भए गरेका काम कारबाहीहरू समेटिएको विवरण मान्यज्यू समक्ष विनम्रतापूर्वक अनुरोध गर्दछु। र वित्तीय समानीकरण अनुदानतर्फ नेपाल सरकारबाट आर्थिक वर्ष 2079-80 को लागि सङ्घीय सञ्चित कोषबाट गण्डकी प्रदेश सरकारलाई कुल रु 7 अर्ब 92 करोड 79 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस गरिएकोमा नेपाल सरकारले सोही बमोजिम वित्तीय हस्तान्तरणको लागि बजेट विनियोजन गरेको, तर महालेखा नियन्त्रक कार्यालयको आर्थिक वर्ष 2079-80 को वित्तीय विवरण अनुसार 6 अर्ब 93 करोड 69 लाख अर्थात् 87.5% मात्र हस्तान्तरण भएको देखिन्छ। त्यसै गरी स्थानीय सरकारलाई रु 10 अर्ब 28 करोड 66 लाख वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न सिफारिस गरिएकोमा नेपाल सरकारले सोही बमोजिम बजेट विनियोजन गरेको तर रु 9 अर्ब 51 करोड 95 लाख हस्तान्तरण भएको देखिन्छ। यसरी आयोगको सिफारिस र विनियोजित बजेटको औसतमा 92.5% मात्र स्थानीय सरकारलाई हस्तान्तरण भएको छ। आयोगले ध्यानाकर्षण गराए पश्चात स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने वित्तीय समायोजन अनुदानको अन्तिम किस्ताको बाँकी रहेको रकमको 40%का दरले निकासा भएको तर प्रदेशको हकमा पुनर्विचार गरेको नदेखिएको। आर्थिक वर्ष 2080-81 को लागि सङ्घीय सञ्चित कोषबाट गण्डकी प्रदेश सरकारलाई कुल रु 7 अर्ब 62 करोड 25 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस गरिएकोमा नेपाल सरकारले सोही बमोजिम वित्तीय समानीकरण अनुदान हस्तान्तरणको लागि बजेट विनियोजन गरेको देखिन्छ। यसै गरी प्रदेशभित्रका स्थानीय सरकारलाई रु 8 अर्ब 98 करोड 98 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरिएकोमा नेपाल सरकारले सोही बमोजिम बजेट विनियोजन गरेको।